ओम शान्ति। आज बाबाको साकार महावाक्य छ 2081 फागुन 13 गते मंगलबार, 25/2/2025 को बाबाको मधुर महावाक्य छ। मुरलीको मुख्य सारमा छ, मीठे बच्चे सबैलाई यो खुसीको खबर सुनाऊ, विश्व अब फेरि स्वर्ग बनिरहेको छ। स्वर्ग स्थापना गर्ने परमपिता परमात्मा आउनुभएको छ। आजको प्रश्न छ, जुन बच्चाहरूलाई स्वर्गको मालिक बन्ने खुसी छ उनीहरूको निशानी के हुन्छ? उत्तर छ, उनीहरूको मनमा कुनै पनि प्रकारको दुःख आउन सक्दैन। उनलाई नशा हुन्छ, हामी त धेरै महान व्यक्ति हौँ, हामीलाई बेहदका बाबाले यस्ता लक्ष्मी नारायण बनाउनुहुन्छ। उनीहरूको चाल चलन पनि धेरै रोयल हुन्छ। अरूलाई खुसीको खबर नसुनाई बस्न सक्दैनन्। ओम शान्ति। बाबाले सम्झाउनुहुन्छ र प्यारा बच्चाहरूले जानेका छौ, सारा दुनियाँलाई यो सन्देश पुर्याउनु छ। तिमीहरू सबै सन्देशी हौ। यो धेरै खुसीको सन्देश सबैलाई दिनु छ। विश्व अब फेरि स्वर्ग बनिरहेको छ अथवा स्वर्गको स्थापना भइरहेको छ। जसलाई स्वर्ग स्थापना गर्न परमपिता परमात्मा भन्छन्, उहाँ नै यहाँ स्वर्ग स्थापना गर्न आउनुभएको छ। तिमी बच्चाहरूलाई निर्देशन छ, यो खुसीको खबर सबैलाई राम्ररी सुनाऊ। हरेकलाई आफ्नो धर्मको चासो हुन्छ, तिमीलाई पनि चासो छ र तिमीले खुसीको खबर सुनाउँछौ। सूर्यवंशी देवी देवता धर्मको स्थापना भइरहेको छ, अर्थात् विश्व फेरि स्वर्ग बनिरहेको छ। यो खुसी मनमा रहनुपर्छ, हामी अब स्वर्गको मालिक बनिरहेका छौँ। नयाँ दुनियाँ स्थापना हुँदा दुःख पनि हुन्छ। अबलाहरूमाथि कति अत्याचार हुन्छ। यो सदैव बच्चाहरूको स्मृतिमा रहनुपर्छ। हामीले सबैलाई बेहदको खुसीको खबर सुनाउँछौँ। यसरी बाबाले पर्चा छपाउनु भएको छ, भाइ बहिनीहरू आएर यो खुसीको खबर सुन्नुहोस्। सारा दिन चिन्तन चलिरहन्छ, कसरी सबैलाई यो सन्देश सुनाऊ। बेहदका बाबा बेहदको वर्षा दिन आउनुभएको छ। यी लक्ष्मी नारायणको चित्रलाई हेरेर त सारा दिन हर्षित रहनुपर्छ। तिमी त धेरै महान व्यक्ति हौ, त्यसैले तिम्रो कुनै पनि असभ्य चालचलन हुनु हुँदैन। तिमीले जानेका छौ, हामी बाँदरभन्दा पनि धेरै खराब थियौँ। अहिले बाबाले हामीलाई यस्ता देवी देवता बनाइरहनु भएको छ। कति खुसी हुनुपर्छ, तर अचम्म छ, बच्चाहरूमा त्यो खुसी हुँदैन। न त त्यो उमङ्ग उत्साह सबैलाई खुसीको खबर सुनाउँछन्। बाबाले तिमीलाई म्यासेन्जर बनाउनु भएको छ। सबैको कानमा यो सन्देश दिइराख। कसैलाई यो थाहा छैन हाम्रो आदि सनातन देवी देवता धर्म कहिले रचना गरियो, फेरि त्यो धर्म कहाँ गयो। अहिले त केवल चित्र छन्, अरू सबै धर्म छन्, केवल आदि सनातन देवी देवता धर्म मात्र छैन। चित्र यहाँ नै छन्। ब्रह्माद्वारा बाबाले स्थापना गर्नुहुन्छ। तिमीले सबैलाई यही खुसीको खबर सुनाऊ अनि तिमीलाई पनि मनमा धेरै खुसी हुन्छ। प्रदर्शनीमा तिमीले यो खुसीको खबर सुनाउँछौ नि, आएर बेहदका पिताबाट स्वर्गको वर्षा लिनुहोस्। यी लक्ष्मी नारायण स्वर्गका मालिक हुन् नि, फेरि ती कहाँ गए यो कसैले पनि बुझ्दैनन्। त्यसैले भनिन्छ अनुहार मनुष्यको, स्वभाव बाँदरको जस्तो छ। अहिले तिम्रो अनुहार मनुष्यको छ, स्वभाव देवताहरूको जस्तो बनिरहेको छ। तिमीले जानेका छौ हामी फेरि सर्वगुण सम्पन्न बन्छौँ। फेरि अबलाहरू फेरि अरूलाई पनि यो पुरुषार्थ गराउनु पर्छ। प्रदर्शनीको सेवा त धेरै राम्रो छ। जसलाई गृहस्थ व्यवहारको बन्धन छैन, वानप्रस्थ हुन् अथवा विधवा हुन्, कुमारीहरू हुन्, उनीहरूलाई त सेवा गर्ने अवसर धेरै हुन्छ। सेवामा लाग्नुपर्छ। यति बेला विवाह गर्नु बर्बाद हुनु हो, विवाह नगर्नु सुखी हुनु हो। बाबा भन्नुहुन्छ, यो मृत्युलोक पतित दुनियाँ विनाश भइरहेको छ। तिमी पावन दुनियाँमा जानको लागि यो सेवामा लाग्नुपर्छ। एउटा प्रदर्शनीपछि अर्को प्रदर्शनी गर्नुपर्छ। जो सेवाधारी बच्चाहरू छन् उनीहरूमा सेवाको राम्रो सोख हुन्छ। बाबासँग कसै कसैले सोध्छन्, मैले सर्भिस छोडौ? बाबाले हेर्नुहुन्छ, लायक छ भने अनुमति दिनुहुन्छ, ठिक छ भले सर्भिस गर। यस्तो खुसीको खबर सबैलाई सुनाउनु छ। बाबा भन्नुहुन्छ, आएर आफ्नो राज्य भाग्य ल्याऊ। तिमीले 5000 वर्ष पहिला राज्य भाग्य लिएका थियौ, अब फेरि ल्याऊ। केवल मेरो मतमा चल। हेर्नुपर्छ म भित्र कुन कुन अवगुणहरू छन्। तिमीले यी ब्याजबाट धेरै सेवा गर्न सक्छौ। यो फर्स्ट क्लास चिज हो। हुन त पाई पैसाको चिज हो, तर यसबाट कति उच्च पद पाउन सकिन्छ। मनुष्यले पढ्नका लागि किताब आदिमा कति खर्च गर्छन्। यहाँ किताब आदिको कुनै कुरा छैन। केवल सबैलाई कानमा सन्देश दिनु छ। यो हो बेहदको सच्चा मन्त्र। अहिले त सबै झुठो मन्त्र दिइरहन्छन्। झुठो चिजको मूल्य कहाँ हुन्छ र? मूल्य हिराको हुन्छ, न कि पत्थरको। यो जुन गाइन्छ, एक एक महावाक्य लाखौंका सम्पत्तिका हुन्, त्यो यस ज्ञानलाई भनिन्छ। बाबा भन्नुहुन्छ, शास्त्र त धेरै नै छन्, तिमीले आधा कल्पदेखि पढ्दै आएका हौ, त्यसबाट केही पनि मिल्दैन। अहिले तिमीलाई ज्ञानको रतन दिन्छु। तिनीहरू हुन् शास्त्रहरूका अथोरिटी। बाबा त ज्ञानको सागर हुनुहुन्छ। उहाँका एक एक महावाक्य लाखौँ करोडौँ रुपैयाँका छन्। तिमी विश्वको मालिक बन्छौ, गएर पदमपति बन्छौ। यहाँ नै ज्ञानको महिमा हो। ती शास्त्र आदि पढेर त कंगाल बनेका छौ। त्यसैले अब यी ज्ञान रतनको पनि दान गर्नुपर्छ। बाबाले धेरै सहज युक्तिहरू बताइरहनुहुन्छ। भन आफ्नो धर्मलाई बिर्सिएर बाहिर भट्किरहन्छौ। हाम्रो आदि सनातन देवी देवता धर्म थियो, त्यो धर्म कहाँ गयो? 84 लाख योनि भनिदिनका कारणले केही पनि बुद्धिमा बस्दैन। अहिले बाबाले सम्झाउनुहुन्छ, तिमी आदि सनातन देवी देवता धर्मका थियौ, फेरि 84 जन्म लिएका छौ। यी लक्ष्मीनारायण आदि सनातन देवी देवता धर्मका हुन् नि। अहिले धर्मभ्रष्ट कर्मभ्रष्ट बनेका छन्। अरू सबै धर्म छन्, यो आदि सनातन देवी देवता धर्म छैन। यो धर्म हुँदा अरू धर्म थिएनन्। कति सहज छ नि। उहाँ बाबा यी दादा प्रजापिता ब्रह्मा छन्, त्यसैले अवश्य बीके अनगिन्ती हुनुपर्छ नि। बाबा आएर रावणको जेलबाट शोक वाटिकाबाट सबैलाई छुटाउनुहुन्छ। शोक वाटिकाको अर्थ पनि कसैले बुझ्दैनन्।
बाबा भन्नुहुन्छ यो शोकको र दुःखको दुनियाँ हो, त्यो हो सुखको दुनियाँ। तिमीले आफ्नो शान्तिको दुनियाँ र सुखको दुनियाँलाई याद गरिराख। निराकारी दुनियाँ भन्छन् नि। अङ्ग्रेजी शब्द पनि धेरै राम्रा छन्। अङ्ग्रेजी त चलिरहन्छ। अहिले त अनेक भाषाहरू भएका छन्, मनुष्यले केही पनि बुझ्दैनन् अनि भन्छन् मुझ निर्गुण हारे में कोही गुण नहीं। निर्गुण अर्थात् कुनै गुण नभएको। त्यतिकै संस्थाहरू पनि बनाइदिएका छन्। निर्गुणको पनि अर्थलाई जान्दैनन्, बिना अर्थ नै नाम राखिदिएका छन्। अथाह संस्थाहरू छन्। यहाँ एउटै आदि सनातन देवी देवता धर्मको संस्था थियो, अरू कुनै धर्म थिएन। तर मनुष्यले 5000 वर्षको सट्टा कल्पको आयु लाखौँ वर्ष लेखिदिएका छन्। त्यसैले तिमीले सबैलाई यस अज्ञान अन्धकारबाट निकाल्नु छ, सेवा गर्नु छ। हुन त यो ड्रामा बनी बनाउँछ, तर शिव बाबाको यज्ञबाट खाने पिउने तर केही पनि सेवा नगर्ने हो भने धर्मराज जो दाया हात हुन् उनले अवश्य पनि सजा दिन्छन्। त्यसैले सावधान गराइराख्छन्। सेवा गर्न त धेरै सहज छ, जोसुकैलाई पनि प्रेमले सम्झाइराख। बाबा कहाँ कसै कसैको समाचार आउँछ। म मन्दिरमा गएँ, गङ्गा घाटमा गएँ, सबेरै उठेर मन्दिरमा जान्छन्। धार्मिक मन भएकालाई सम्झाउन सजिलो हुन्छ। सबैभन्दा राम्रो हो लक्ष्मी नारायणको मन्दिरमा गएर सेवा गर्नु। ठिकै छ, फेरि उनीहरूलाई यस्तो बनाउनेवाला शिव बाबा हुनुहुन्छ, त्यहाँ गएर सम्झाऊ। जङ्गललाई आगो लाग्छ, यो सबै समाप्त हुन्छ अनि तिम्रो पार्ट पनि पुरा हुन्छ। तिमी गएर राजकुलमा जन्म लिन्छौ। राज्य भाग्य कसरी मिल्छ त्यो पछि गएर थाहा हुन्छ। ड्रामा अनुसार पहिला नै कहाँ सुनाउनु छ र? तिमीलाई थाहा छ हामीले के पद पाउनेछौँ। धेरै दान पुण्य गर्नेहरू राजाइमा आउँछन् नि। राजाहरूसँग धेरै धन हुन्छ। अहिले तिमीले अविनाशी ज्ञान रतनको दान गर्छौ। यो ज्ञान तिम्रो लागि नै हो भन। आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। पतितबाट पावन बनाउनेवाला बाबा आउनुभएको छ। बाबा भन्नुहुन्छ मलाई याद गर। कति सहज छ, तर यति तमो प्रधान बुद्धि छ जसले गर्दा केही पनि धारणा हुँदैन। विकार प्रवेश भएको छ। जनावर पनि विभिन्न थरीका हुन्छन्। कुनैमा क्रोध धेरै हुन्छ। हरेक जनावरको स्वभाव पनि अलग अलग हुन्छ। किसिम किसिमका दुःख दिने स्वभाव हुन्छन्। सबैभन्दा पहिला दुःख दिने विकार हो काम कटारी चलाउनु। रावण सम्प्रदाय छ, यिनै विकारहरूको राज्य हो। बाबाले त दिनहुँ सम्झाइरहनुहुन्छ। कति राम्रा राम्रा बच्चीहरू छन्, बिचारीहरू कैदमा बसेका छन्, जसलाई बाँधेली भनिन्छ। वास्तवमा उनीहरूमा यदि ज्ञानको पराकाष्ठा हुने हो भने फेरि कसैले पनि उनीहरूलाई पक्रन सक्दैनन्। तर धेरै मोहको धागो हुन्छ। सन्यासीहरूलाई पनि घरबार याद आउँछ। धेरै मुस्किलबाट त्यो रग छुट्छ। अहिले तिमीले त मित्र सम्बन्धी आदि सबैलाई बिर्सिनु छ, किनकि यो पुरानो दुनियाँ नै समाप्त हुनेवाला छ। यस शरीरलाई पनि बिर्सिनु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, पवित्र बन्नु छ। 84 जन्मको पाठ खेल्नु नै छ। बीचमा त कोही फर्केर जान सक्दैनन्। अब नाटक पुरा हुन्छ।
तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। अब हामी आफ्नो घर जानु छ, पार्ट पुरा भयो, उत्कण्ठा हुनुपर्छ। बाबालाई धेरै याद गरौँ, यादबाट विकर्म विनाश हुन्छ। घर गएर फेरि सुखधाममा आउनेछौ। कतिले चाहन्छन् छिटै यस दुनियाँबाट छुटौँ, तर जाने कहाँ? पहिला त उच्च पद पाउनको लागि मेहनत गर्नुपर्छ नि। पहिला आफ्नो लक्षण हेर्नुपर्छ, म कहाँसम्म लायक बनेको छु, स्वर्गमा गएर के गर्नेछु? पहिला त लायक बन्नु पर्यो नि, बाबाको सपुत बच्चा बन्नु पर्यो। यी लक्ष्मी नारायण सपुत लायक छन् नि। बच्चाहरूलाई देखेर भगवानले पनि भन्नुहुन्छ, यो धेरै राम्रो छ, सेवा गर्नको लागि लायक छ। कसैको लागि त भनिन्छ यो लायक नै छैन, बेकारमा आफ्नो पद नै भ्रष्ट बनाइदिन्छन्। बाबाले त सत्य भन्नुहुन्छ, पुकार्छन् पनि पतित पावन आउनुहोस्, आएर सुखधामको मालिक बनाउनुहोस्। धेरै सुख माग्छन् नि। बाबा भन्नुहुन्छ केही सेवा गर्ने लायक त बन। जो मेरा भक्त छन् उनीहरूलाई यो रुहानी खुसीको खबर सुनाऊ। अहिले शिव बाबाले वर्षा दिइरहनु भएको छ। उहाँले भन्नुहुन्छ मलाई याद गर्यौ र पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। यो पुरानो दुनियाँलाई आगो लागिरहेको छ। सामान्य लक्ष्य उद्देश्य देख्दा धेरै खुसी हुन्छ, म यस्तो बन्छु। सारा दिन बुद्धिमा यही याद रह्यो भने कहिले पनि कुनै शैतानी काम हुँदैन। हामी यो बनिरहेका छौँ, फेरि यस्तो उल्टो काम कसरी गर्न सक्छौँ? तर कसैको तकदिरमा छैन भने यस्ता यस्ता युक्तिहरू पनि रच्दैनन्, आफ्नो कमाई गर्दैनन्। कमाई कति राम्रो छ, घर बसेर सबैले आफ्नो कमाई गर्नु छ, फेरि अरूलाई पनि गराउनु छ। घर बसी बसी यो स्वदर्शन चक्र घुमाऊ, अरूलाई पनि स्वदर्शन चक्रधारी बनाउनु छ। जति धेरैलाई स्वदर्शन चक्रधारी बनाउँछौ त्यति तिम्रो पद पनि उच्च हुन्छ। यी लक्ष्मी नारायण जस्तो बन्न सकिन्छ। लक्ष्य उद्देश्य नै यही हो। हात पनि सबैले सूर्यवंशी बन्नेमा नै उठाउँछन्। यी चित्र प्रदर्शनीमा धेरै काममा आउन सक्छन्। यसैमा सम्झाउनु छ। हामीलाई उच्चभन्दा उच्च बनाउने बाबाले आएर सुनाउनुहुन्छ। त्यही हामीले सुन्छौँ। भक्ति मार्गका कुरा सुन्न हामीलाई मन पर्दैन। यो चित्र त धेरै राम्रो चिज हो, यसमा तिमीले धेरै राम्रो सेवा गर्न सक्छौ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि पहिला पोइन्ट छ, आफ्नो लक्षण हेर्नु छ, म कहाँसम्म लायक बनेको छु। लायक बनेर सेवाको प्रमाण दिनु छ। ज्ञानको पराकाष्ठाबाट बन्धन मुक्त बन्नु छ। दोस्रो, एक बाबाको मतमा नै चलेर अवगुणहरूलाई भित्रदेखि नै निकाल्नु छ। दुःख दिने स्वभावलाई छोडेर सुखदाता बन्नु छ। ज्ञान रतनको दान गर्नु छ। आजको वरदान छ, परीक्षा र समस्याहरूमा उदास हुनुको सट्टा मनोरञ्जनको अनुभव गर्ने सदा विजयी भव। विस्तार। यस पुरुषार्थी जीवनमा ड्रामा अनुसार समस्याहरू वा परिस्थितिहरू त आउँछ नै। जन्म लिन साथ अगाडि बढ्ने लक्ष्य राख्नु अर्थात् परीक्षाहरू र समस्याहरूलाई आह्वान गर्नु हो। मार्गमा जानु नै छ भने मार्गका दृश्यहरू नहोस्, यो कसरी हुन सक्छ? तर ती दृश्यहरूलाई पार गर्नुको सट्टा यदि करेक्सन गर्न लागेमा बाबाको यादको कनेक्सन लुज हुन जान्छ र मनोरञ्जनको साटो मनलाई निराश पारिदिन्छौँ। त्यसैले वाहा दृश्य वाहा दृश्यको गीत गाउँदै अगाडि बढा अर्थात् सदा विजयी भवको वरदानी बन। आजको स्लोगन छ, मर्यादामा चल्नु मतलब मर्यादा पुरुषोत्तम बन्नु हो। मर्यादामा चल्नु अर्थात् मर्यादा पुरुषोत्तम बन्नु हो। आजको सूचना रहेको छ, मधुबनमा बाप दादाको मिलनको शुभ दिन हो। यहाँहरू पनि विशेष जो आउन चाहनुहुन्छ यहीँ आउनुहोला, नत्र बाबासँगको मिलन अवश्य मनाउनुहुनेछ। ओम शान्ति।